देवता दैत्यहरूले भने हामीले पनि मेहनत गरेका, कहाँ त्यसरी इन्द्र देवताहरूले मात्रै लान पाउँछन् भनेर झप्का झप्की गरे 12 दिनसम्म। कति दिनसम्म अरे? 12 दिनसम्म देवताहरूले त्यो अमृतको लागि खोसाखोस गरे। त्यो 12 दिनसम्म खोसाखोस गर्दाखेरि 4वटा थोपा खस्यो। 12 दिनसम्म त्यो देवता र दानवहरू मिलेर आकाशमा खोसे। त्यो अमृत खोज्दाखेरि 4वटा ठाउँमा तप्प तप्प 4वटा त्यो अमृतको थोपा खसेछ। त्यो 4वटा ठाउँ कहाँ हो भन्दा अहिले कुम्भ भएको ठाउँ प्रयागराजमा एक थोपा खस्यो, एउटा हरिद्वारमा एक थोपा खसेछ, अर्को उज्जैनमा खस्यो एक थोपा, अर्को नासिकमा खस्यो एक थोपा। 4वटा थोपा 4 जग्गामा यो अमृतको थोपा खसेको हुनाले 12 वर्षमा एकचोटि कुम्भ मेला लाग्छ यी ठाउँहरूमा। 12 वर्षमा किन रहेछ त भन्दा देवता र दानवहरू मिलेर 12 वर्षसम्म युद्ध गरे। 12 वर्षसम्म भनेको देवता हाम्रो 12 वर्ष, देवताहरूको चाहिँ 12 दिन। देवताहरूको कति दिन अरे? 12 दिन। हाम्रो चाहिँ कति हुँदो रहेछ? 12 वर्ष। देवताहरूको एक दिन हाम्रो एक वर्ष हुन्छ। देवताहरूको 12 दिन हाम्रो कालगणनामा 12 वर्ष हुँदो रहेछ। त 12 दिनसम्म देवता र दानवहरूले मिलेर युद्ध गरे। 4वटा ठाउँमा 4वटा अमृतको थोपा खस्यो। त्यही भएर यो 12 वर्षमा एकचोटि यहाँ पूर्ण कुम्भ मेला लाग्छ। त्यसैले 12 को महत्त्व ज्यादा छ भनेर 12 12 144 भन्नु त कति रहेछ? 144। यानि कि अहिले जुन कुम्भ मेला लाग्दैछ 12 वर्ष 144 वर्षको इतिहासमा भनेको 12 12ले हिसाब गर्दा यो त धेरै महत्त्वपूर्ण हो भन्ने कुरा। यस कारणले पूर्ण कुम्भ त 12 वर्षमा फेरि आइहाल्छ, तर 144 वर्षको इतिहासमा चाहिँ भन्दा यो 12 को सङ्ख्या बहुमूल्य हुँदो रहेछ कुम्भको लागि। त देवताको कालगणनामा त कति पनि होइन, तर हामी मान्छेले चाहिँ 12 वर्ष पर्खिनुपर्छ, देवताहरूको 12 दिन। त्यसैले हरिद्वारको गङ्गाको तटमा कुम्भ लाग्दछ, प्रयागमा गङ्गा यमुना सरस्वतीको त्रिवेणीको सङ्गममा कुम्भ लागिरहेको छ अहिले 48-45 दिनको कुम्भ शिवरात्रिसम्म। अस्ति पौष शुक्ल पूर्णिमाबाट भनौँ न माघ 1 गतेदेखि लगभग शिवरात्रिसम्म यो कुम्भ चल्छ र 48 दिनको यो कुम्भ मेला चल्दछ। र उज्जैनमा पनि कुम्भ लाग्दछ, नासिकमा कुम्भ लाग्दछ, क्षिप्रा र गोदावरीको तटमा, यी चारवटा तटमा कुम्भ लाग्दछ। आज कुम्भको इतिहास पनि हामीले बुझ्यौँ, मैले बेला बखत बुझाउँदै, तर आज रहस्यमा कोही कुरो आज उद्घाटन भयो, समुद्र मन्थनबाट निस्केको अमृतको थोपा खसेको हुनाले। भक्तवत्सल भगवानको नेपालमा हाम्रो जगद्गुरु महाराजले पनि प्रमाण दिएर अहिले बराह क्षेत्र कौशिकी नदीको तटमा कुम्भ मेला लाउँदै हुनुहुन्छ। त्यो चाहिँ प्रमाण कस्तो छ भने अमृतको बुँद चाहिँ त्यहाँ खसेको, तर अमृतको जुन छाली छ नि, त्यो छाली दुधमा छाली भए जस्तै अमृतमा पनि त्यो छाली हुन्छ, तर त्यो चाहिँ एउटा पिण्ड बनेर देवता दानवहरू हुँदाखेरि यतातिर हुइक्यो, जहाँ पिण्डेश्वर भन्छौँ नि धरानमा पिण्डेश्वर, त्यो चाहिँ पिण्ड, अमृतको पिण्ड एक प्रकारको त्यो बन्यो। त्यसलाई प्रमाण दिएर बराह क्षेत्र चतराको त्यो तटमा बराह क्षेत्र हरिद्वार कुम्भ मेला भनेर यहाँ पनि 12 वर्षमा एकचोटि कुम्भ लाग्छ। 2-3टा कुम्भ लागिसक्यो, 12 वर्ष हुँदै 59 सालदेखि चैत्र महिनाबाट कुम्भ सुरु गराउनु भएको छ। अब यस कारणले पनि त्यो पनि प्रमाण छ। फेरि त्यो चाहिँ किन आएन भनेर भन्नुहोला तपाईँहरूले। यस कारणले गर्दा 4वटा थोपा बुँद खसे त्यहाँ, त त्यहाँ 12 वर्षमा एकचोटि कुम्भ मेला लाग्दछ। जे होस्, जहाँ कुम्भ हुन्छ, कुम्भ भनेको घडा हो संस्कृतमा, कुम्भ भनेको के हो? घडा। अनि मेला भनेको मिलन, मेला भनेको के रहेछ? मिलन, सम्मेलन। त कत्रो सम्मेलन हामीले खुसी हुनुपर्छ नि, किनभने विश्वमा आज सबैभन्दा धेरै क्रिस्चियनहरू छन्, तर उनीहरू पनि उनीहरूको धार्मिक पर्वमा यत्र करोडौँ भेला हुन सक्दैनन्। त्यसैले वर्ल्डमा रेकर्ड छ कि सबैभन्दा धेरै हिन्दूहरू कुम्भ मेलामा भेला हुन्छन् पर्वमा भनेर यो गौरव हामीले प्राप्त गरेका छौँ, हैन? यो हामीलाई त मिलेको छ नि हामीहरू हिन्दूहरूलाई, यस कारणले गर्दा गौरव हो। कतिजना त पुग्नु पनि भयो होला, नपुगे पनि हामीले गौरव गर्नुपर्छ। 40 करोडदेखि 45 करोड भक्त सज्जनहरू यसपालि पुग्दैछन् त्यहाँ।